GTM Online TV.
Subscribe गरिदिनुहोस्।
यस म्याङलुङ बजार तेह्रथुममा जन्मनुभई, यहीँ खेली हुर्की, यहीँको स्कुलमा पठन पाठन गरे। आज माइती सम्झेर यस माटोलाई माया गरेर पाल्नुभएका हाम्रा दिदीबहिनी सरला, सरिता दिदी, सबिता, सशिलता दिदी र बहिनीहरू सुजता, अञ्जना र निलु र हाम्रा प्यारा भाइहरू समीर र सुधीर विदेश भएको कारणले यहाँ उपस्थित हुन सकेन। र यसै अवसरमा आज निकै लामो समय भएछ, हेर्दा हेर्दै समयले कोल्टी फेरिसकेछ। हाम्रा दिदीबहिनीहरूसँग भेटघाट नभएको पनि निकै लामो समय भयो, किनकि उहाँहरू यस आफ्नो ठाउँ छोडेर जानुभयो। र यही कारणले आज अचानक हामी माझ हाम्रा दिदीबहिनीहरू यसरी उपस्थित भएकोमा हामी ज्यादै सौभाग्यशाली ठानेका छौँ र यो स्थान पनि आज पवित्र भएको छ। यही कारणले यहाँहरूको हामी झिमु परोपकार समाज तेह्रथुमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई ज्वजलपा। हाम्रा दिदीबहिनीहरूलाई स्वागत गरिदिनु हुनको लागि झिमु परोपकार समाज तेह्रथुमका उपाध्यक्ष श्री गोविन्द राज श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रथम हाम्रा सातजना दिदीबहिनीहरूलाई यो समाजको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। म्याङलुङ बजार हिजो जातीय हिसाबले चाहिँ नेवारहरूको चाहिँ एउटा वर्चस्व भएको चाहिँ हाम्रो बजार आज हामी साह्रै थोरै मात्रै यहाँ रहेका छौँ। जे होस्, यहाँबाट आफ्नो उन्नति प्रगति अथवा जीवन निर्वाहका क्रममा चाहिँ अन्यत्र सरेर जानुभएको छ र सरेर गए तापनि आफ्नो यो जुन जन्मभूमि छ, यो जन्मभूमिलाई असाध्यै माया र सम्झना गरेर बेला बेला आफ्नो भौतिक उपस्थिति हाम्रा पुराना बासिन्दाहरूको तर्फबाट हुने गरेको छ। कसैले भावनात्मक रूपमा मात्रै सम्झना हामीले सामाजिक सञ्जालबाट पनि देख्छौँ, कसैले चाहिँ भौतिक उपस्थिति दिएर पनि यहाँ हामीलाई हौसला दिने गर्नुभएको छ। त्यसो हुँदाखेरि यहाँहरूको उपस्थितिले हामी म्याङलुङमा जे जति रहेका छौँ पुराना बासिन्दाहरू, हामीलाई निकै आनन्दको अनुभूति हुन्छ। यो आनन्दको अनुभूति गरिरहेको बेलामा आज हाम्रा दिदीबहिनीहरू यहाँ आउनुभएको छ, हामी अत्यन्त हर्षित छौँ, खुसी छौँ। सांस्कृतिक हिसाबले चाहिँ अत्यन्तै राष्ट्रको रूपमा अत्यन्तै महत्त्वपूर्ण योगदान गर्ने, सांस्कृतिक हिसाबले चाहिँ सबैभन्दा धनी जातको रूपमा रहेको हाम्रो नेवार जाति, हामी यो पूर्वी लिम्बुवान क्षेत्रमा आएर बसोबास गरेर आफ्ना केही सांस्कृतिक कुराहरूलाई संरक्षण गर्ने सन्दर्भमा विगतदेखि नै हामी लागिरहेका छौँ। र जति सङ्ख्या घट्दै जाँदो रहेछ, त्यति नै आपसी सङ्गठन र सांस्कृतिक कुराहरू चाहिँ अलिक बढी महत्त्वपूर्ण हुँदो रहेछ कि जस्तो पनि हामीलाई अहिले महसुस भइरहेछ। त्यसैले हाम्रो सांस्कृतिक पक्षलाई कसरी जगेर्ना गर्ने भन्ने सन्दर्भमा झिङ्गु परोपकार समाज तेह्रथुमको नामबाट हामी सङ्गठित हुँदै केही सामाजिक कार्यहरू पनि हामीले गरिरहेका छौँ। अहिले हाम्रा अतिथिहरूलाई हामीले नजर पनि गराइसक्यौँ। म्याङलुङ बजारमा एउटा भीमसेन स्तम्भ र यहाँ चाहिँ मर्दा पर्दा अन्य केही शुभ कार्यहरू गर्दाखेरि आवश्यक पर्ने जो सामुदायिक भवन हो, त्यो भवनको अत्यन्तै धेरै खाँचो हामीले महसुस गरिरहेको र यो अवस्थामा यहाँ पानी ट्याङ्कीको यो अत्यन्तै विकट ठाउँमा भीमसेन स्तम्भ निर्माण गर्ने र चाहिँ एउटा सामुदायिक भवनको रूपमा चाहिँ यसलाई विकास गरेर लाने जो कर्म हामीले गरिरहेका छौँ। सुरुमा यसको शिलान्यास गर्दा यसलाई चाहिँ तल भिरबाट चाहिँ पिल्लर उठाइरहँदाखेरि मान्छेलाई यस्ता ठाउँमा नि काहीँ भवन बन्न सक्छ भन्ने एक किसिमको हाँसो पनि भयो।
तथापि हाम्रा निर्माण समितिका पदाधिकारीहरू, झिङ्गो परोपकार समाजका हाम्रा अगुवा साथीहरू सबैले यहाँ हुन सक्छ भन्ने सम्भावनालाई दृष्टिगत गरेर सबैसँग हात पसार्दै जाँदाखेरि अहिले यो अवस्थामा हामीले पुर्याएका छौँ। यो भीमसेन स्तम्भ र यो चाहिँ सामुदायिक भवन हामी म्याङलुङ बजारवासीहरूको निम्ति निकै महत्त्वपूर्ण टेवाको रूपमा यो सामुदायिक भवनको रूपमा चाहिँ विकास गर्ने लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ। यो निर्माणको सन्दर्भमा म्याङलुङ नगरपालिका लगायत विभिन्न दातृ संस्थाहरू र देश विदेशमा रहनुभएका म्याङलुङलाई भावनात्मक रूपमा स्मरण गर्नुहुने, आफ्नो बाल्यकाल यहाँ बिताउनुहुने विभिन्न तह र तब्कामा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिरहनु भएको छ। पछिल्लो चरणमा सिन्धु श्रेङले पनि चाहिँ हामीलाई चाहिँ हौसला दिनुभएको छ। थुप्रै साथीभाइले गरिरहनु भएको छ। हामी यहाँ बसेकाहरूले पनि आफ्नो जेथाले, आफ्नो चाहिँ क्षमता, इच्छाले चाहिँ प्रारम्भिक रूपमा चाहिँ हामीले पनि केही चाहिँ सङ्कलन गरेर यो अवस्थामा पुर्याएका छौँ र यसलाई पूर्णता दिनको निम्ति अझै धेरै कुराहरूको खाँचो छ। हिजो हामीले योगदान गरेका मान्छेहरूले अरू थप्नुपर्ने अवस्था नै आउन सक्छ, अन्य दातृ संस्थाहरूलाई गुहार्नु पनि पर्ने अवस्था आउन सक्छ। अब सन्दर्भ हाम्रो यसरी नै अगाडि बढिरहेको छ। अब यही भीमसेन मन्दिर निर्माण गर्ने सन्दर्भमा हाम्रा म्याङलुङवासी हाम्रा दाजुभाइ दिदीबहिनीहरूले के गर्दै हुनुहुन्छ भनेर चासो राखेर तपाईँ 7जना दिदीबहिनीहरू फेरि आइदिनु भयो, यहाँ निहालिदिनु भयो। अघि हाम्रो उद्घोषकले हाम्रो आजको यो भूमि निकै पवित्र भएको महसुस छ भन्ने हामीले महसुस गरेका छौँ। आफ्नो जन्मभूमि सबैभन्दा प्यारो हुन्छ भन्ने कुरा आजको यो तपाईँहरूको उपस्थितिले पनि हामीले अनुभूत गरेका छौँ। हामी बाल्यकालमा हुर्केको जो स्थान हुन्छ त्यो चाहिँ मानसपटलमा चाहिँ त्यो असाध्यै प्रगाढ भएर चाहिँ बसेको हुन्छ र हामी जहाँ गए पनि जे जस्तो व्यवसाय गरेर बसे पनि बाल्यकालको स्मरण चाहिँ अत्यन्तै ताजा भएर आउँछ। त्यसैलाई नै तपाईँहरूले बिर्सन नसकेर आइदिनु भयो। हामी बडा खुसी छौँ। यो खुसी यसरी नै यहाँबाट अन्यत्र जानुभएका हाम्रा पुराना बासिन्दाहरूको तर्फबाट चाहिँ हामी बारम्बार साट्न पाऊँ। यो सन्देश यहाँ हाम्रा दिदीबहिनीहरूले पुराना हाम्रा साथीहरूलाई, पुराना हाम्रा दिदीबहिनी दाजुभाइहरूलाई पनि दिनुहुनेछ भन्ने र आजको यो माहौलले पनि त्यो सङ्केत गर्नेछ र हामीले जन्मभूमिमा केही त गर्नुपर्छ नि भन्ने भावनात्मक कुराको विकास हुनेछ भन्ने कुरामा हामी बडा आशावादी छौँ।
झिङ्गु परोपकार समाज तेह्रथुमका अध्यक्ष श्री शुभ भगत प्रधानाङ्गज्यूलाई हार्दिक अनुरोध।
नमस्ते, नमस्ते सबैलाई नमस्ते, welcome है।
कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र यसरी नै विशेष अतिथिलाई चेक हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र उहाँहरूले 1,11,111 को चेक हस्तान्तरण गरिदिनु हुन
जेठीलाई
जेठी
पहिले बोल्ने अनि माथि बोल्ने।
पहिले भने र उहाँहरूको तर्फबाट, विशेष अतिथिहरूको तर्फबाट आफ्नो संक्षिप्त मन्तव्य राखिदिनु हुन म बहिनी सुजातालाई
अनुरोध गर्छु।
अनुरोध गर्दछु।
यहाँहरूले सम्पूर्ण कुराहरू भनिसक्नु भएको छ। म छोटो कुरामा मात्रै भन्छु। यो हामीले चाहिँ कसरी गऱ्यौँ त भन्दाखेरि चाहिँ तेह्रथुमबाट यो कृयापुत्री भवन बनाउने भन्ने कुराहरू चाहिँ अहिले सजिलो माध्यम फेसबुक भएको छ र त्यसमा भन्दा पनि अझै सजिलो हाम्रो फिरोज काकाहरूसँग कुरा भइरहेको थियो र यो कुरा गर्दाखेरि चाहिँ हामी दिदीबहिनीहरूले कुरा गऱ्यौँ, हाम्रो बाबुआमाको नाममा पनि राखौँ पैसा भन्ने कुराहरू गऱ्यौँ। ल हुन्छ भनेर हामी दिदीबहिनी सबैले सल्लाह गऱ्यौँ। गर्दा गर्दै एउटा काका हुनुहुन्छ, काकाको पनि राखौँ न त स्मृतिमा भनेर कुरा गर्दाखेरि हामीले भाइसँग पनि कुरा गऱ्यौँ र काकाको छोरासँग र काकीसँग पनि कुरा गर्दाखेरि हुन्छ काकाको पनि नाम राखौँ न त भन्ने कुराहरू भएर हाम्रो सकल परिवारबाट चाहिँ हामीले हाम्रा बुबा भरतराज श्रेष्ठ, आमा भेषकुमारी श्रेष्ठ र काका दिनप्रसाद श्रेष्ठको नाममा चाहिँ हामीले अलिकति सहयोग गरौँ भन्ने कुराहरू सल्लाह भएर हामीले यो आजको धेरै पहिले आउने कुरा त थियो, तर यो कोरोनाको कारणले गर्दा हामीले समयमा आउन सकेनौँ। जेनतेन यहाँहरूले भवन निर्माण गरिसक्नु भएको छ, केही सानो भए पनि हामीले सहयोग गरौँ न त भन्ने तरिकाले चाहिँ हामी आजको दिन उपस्थित बन्नु भएका छौँ। र यहाँहरूको न्यानो स्नेह, हाम्रो माइती भाइहरू टाढा भए पनि यहाँहरूले जुन गर्नुभएको माया स्नेह छ, हामीलाई धेरै माइतीको याद आएको छ र हामीले माइती सम्झेका छौँ। र आज हामीले बाबुआमा यहाँ हामीले सानैदेखि जन्म्यौँ, हुर्क्यौँ, कति दुःख गऱ्यौँ, बाध्यतावश हामीले ठाउँ छोडेर गएको छौँ। बाबुआमाले हामीलाई कर्म दिनुभएको छ। वास्तवमा भन्नु भने बाबुआमा मात्रै होइन, यहाँको समाजले हामीलाई राम्रो संस्कार दिनुभएकोले हामीले पनि हाम्रो संस्कार बिर्सेका छैनौँ र हामीले माइतीको लागि केही गर्नुपर्छ, माइतीको इज्जत सधैँ राख्नुपर्छ। माइती बलियो भयो भने मात्रै हामी चेलीबेटी पनि बलियो हुन्छौँ भन्ने हामीले सोच राखेर हामीले सधैँ माइतीको इज्जत यहाँहरूले गर्नुभएको अझै मायाले अझै हाम्रो माइती रहेछ है भन्ने कुराहरू एकदम हामीले आभास गरेका छौँ। र यो न्यानो तपाईँहरूको माया स्नेह हामीलाई सधैँभरि नै यसरी नै बोलाइराख्नु राखोस्। हाम्रो तपाईँहरूले दिनुभएको आशीर्वादले अझै पनि हामीले यो तेह्रथुममा आएर केही गर्न सकौँ भन्ने कुराहरू चाहिँ हामीलाई भएको छ। अझै तपाईँहरूको हामीलाई आशीर्वाद भइराखोस्। हामी चेलीबेटी भए पनि तपाईँहरूले गर्नुभएको स्नेहलाई चाहिँ हामीले सधैँ यो माइतीको गाउँ छोडेर गयौँ, केही अंश त छ हाम्रो पनि यहाँ होइन, सधैँ आउने बाटोहरू यहाँहरूले बनाइदिनु भएको छ। हामीलाई यही नै हाम्रो लागि आजको गौरवको कुरो छ, खुसीको कुरो छ। र यसैले आज हामीले यो हाम्रो परिवारको तर्फबाट 1,11,111 रुपियाँको चेक आज हस्तान्तरण गर्दैछौँ। यसमा हामीले सानो एउटा तपाईँहरूलाई पनि सधैँ मेमोरियल होस् र हामीलाई पनि होस् भन्ने कुराले एउटा फ्रेम बनाएर ल्याएका छौँ। यसमा हामीले लेखेको छौँ, तेह्रथुम जिल्ला साबिक म्याङलुङ गाउँ विकास समिति वडा नम्बर 2 मा जन्म भई विभिन्न स्थानहरूमा बसाइसराई जानुभएका स्वर्गीय भरतराज श्रेष्ठ, स्वर्गीय भेषकुमारी श्रेष्ठ र स्वर्गीय दिनप्रसाद श्रेष्ठका स्मृतिमा हामी सन्ततिहरूद्वारा जिल्ला तेह्रथुम म्याङलुङ नगरपालिका स्थित झिगो समाज तेह्रथुमबाट निर्माणाधीन कृयापुत्री भवन सहयोगार्थ रु 1,11,111 आज मिति 2077 साल पौष 8 गते बुधबारका दिन झिगो समाज तेह्रथुम म्याङलुङलाई हामी सकल परिवारको तर्फबाट हस्तान्तरण गरेका छौँ भनेर एउटा फ्रेम पनि बनाएका छौँ। यसमा हामीले बुवा आमाको काकाको फोटो राखेका छौँ। यो तपाईँहरू हाम्रो बाबुआमाले छोडेर जानुभए पनि यो सधैँ तपाईँहरूको पनि सम्झनामा हुनेछ र हामीलाई पनि सम्झना भइ नै राख्नेछ भनेर यो ल्याएका छौँ। र यो ग्रहण गरिदिनु हुन म झिगो समाजका अध्यक्ष आदरणीय काका शुभ भगत तथा सम्पूर्ण झिगो समाजका परिवारहरूलाई हामी हार्दिक अनुरोध गर्दछौँ।
एक मिनट एक मिनट, ल सबै यता हेर्नुहोस् ल, त्यहाँ हस्तान्तरणतिर हेर्नुहोस् ल तपाईँहरू। ल त्यहाँ बस्नु, नाम
आमाजु लीला श्रेष्ठ र उहाँका श्रीमान यसनारायण श्रेष्ठ र मेरो माइतीको तर्फबाट भन्ने मेरो मामाले, बुढो मामाले हजुरबुवा हुनुहुन्छ यसनारायण श्रेष्ठ, लीला श्रेष्ठकोले पनि हिजो मेरो घरमा आउनुभयो थियो। हामी चाहिँ भोलि म यसरी जाँदैछु भनिसकेपछि त्यहाँ शिलालेखमा नाम लेख्ने हो भने 5005 रुपियाँ चाहिँ मेरो तर्फकोबाट पनि राखिदिनु भन्नुभएकोले चाहिँ यो 5005 रुपियाँ चाहिँ चेनपुर 10 हाल चेनपुर 10 निवासी यसनारायण श्रेष्ठ र श्रीमती लीला श्रेष्ठको नाममा चाहिँ यो 5005 रुपियाँ यहाँ नगद पठाउनु भएको छ। यो पनि म अध्यक्षज्यूलाई नै हस्तान्तरण गर्छु।
आफ्नो मन्तव्य राखिदिनु हुन म राष्ट्रिय पार्षद नारायणलाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम आज धेरै समय पश्चात यो हाम्रो मातृभूमि जन्मभूमिमा हाम्रा चेलीबेटीहरूको आगमन भएको छ। यो आगमनले हामीलाई तेह्रथुमवासी हामी माइतीहरूलाई धेरै ढाडस मिलेको छ, किनकि हामीले उहाँहरूको जुन स्नेह, माया, ममता, यो माटोप्रतिको ममता कतिसम्म रहेछ भन्ने कुरा यो उहाँहरूको यस तेह्रथुमको आगमनले स्पष्ट पारेको छ। यो सर्वविदितै छ, यो भनिराख्नुपर्ने कुरा पनि होइन जस्तो लाग्छ। र आज यस झिगो परोपकार समाज तेह्रथुमको अगुवाईमा यो भीमसेन स्तम्भ तथा कृयापुत्री भवन सामुदायिक भवनको रूपमा चाहिँ हाम्रो यहाँ निर्माण कार्य अगाडि बढिरहेको छ। त्यस निर्माण कार्य एक तला ढलाइ भएर अर्को तला ढलाइको लागि चाहिँ पिल्लर खडा भएको छ, त्यो सर्वविदितै छ, तपाईँहरूले देख्नुभएको छ। तत्पश्चात यहाँ माथिल्लो जमिनमा बन्ने भीमसेन स्तम्भ जो हामीले आकाङ्क्षा गरेका छौँ, 15 फुट अग्लाइको भीमसेन बनाउने भन्ने आकाङ्क्षा हाम्रो रहेको छ, त्यो हामी कति पुरा गर्न सक्छौँ, यो सम्पूर्ण हामीले सक्दो सहयोगबाट र सम्पूर्णको सहयोगबाट चाहिँ त्यो निर्माण पुरा हुनेछ भन्ने हामीले सोचेका छौँ।
आफ्ना बुबा भरतराज श्रेष्ठ, आमा भेषकुमारी श्रेष्ठ र काका दिनप्रसाद श्रेष्ठको स्मृतिमा यस भीमसेन मन्दिरलाई योगदान गर्नुभएको छ। त्यसरी नै यस नारायण श्रेष्ठ र श्रीमती लीला श्रेष्ठबाट पनि यस भीमसेन मन्दिर निर्माण सहयोगको लागि 5005 प्रदान गर्नुभएको छ। यो झिङ्गु परोपकार समाज उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छ। र अब पक्कै पनि साथमा नजिकमा रहेको म्याङलुङ भगवती मन्दिर र यो बनिरहेको भीमसेन मन्दिरले उहाँ तथा उहाँहरूको परिवारलाई दीर्घायु सुस्वास्थ्यको कामना गर्दै सम्पूर्ण उहाँहरूको परिवारप्रति उत्तरोत्तर प्रगतिको कामना गर्नेछ भन्ने मेरो भनाइहरू राख्दै यस कार्यक्रमको समापन गरिदिनु हुन म झिङ्गु परोपकार समाज तेह्रथुमका अध्यक्ष श्री शुभ भगत प्रधानाङ्गज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि यहाँहरू।
साँच्चै नै आज गौरवित भएको छु। हामी झिङ्गु परोपकार समाज हामीलाई पिया थियो यो बिल्डिङ कसरी बनाउने, यो भीमसेन तथा कृयापुत्री भवन तथा हामीले त्यो कार्यक्रम गऱ्यौँ। जुन कार्यक्रम गर्दाखेरि हामीलाई एउटा हौसला जसरी आज हामीलाई चेलीबेटीले हामीलाई दिएको छ, त्यसरी नै हामी यो बिल्डिङ बनाउने हैसियत मिल्नेछ। मलाई भर्खर झझल्को आइरहेछ। आदरणीय दाई भरत दाई, त्यसरी नै भाउजू दिनेश दाई, त्यसरी नै उहाँहरू त्यसरी नै यहाँ पहिला जसरी खट्नुहुन्थ्यो त्यसरी नै चेलीबेटीले जुन चाहिँ हामीलाई एउटा माया ममता लिएर हामीलाई यो रकम प्राप्त भयो। यो रकमले इट्टा थपेर हामीले यो बिल्डिङलाई सहयोग गर्ने नै छौँ र पुरा गर्नेछौँ भन्ने पनि प्रतिबद्धता राख्दछौँ। यहाँहरूको सहयोगप्रति आभार व्यक्त गर्दै झिङ्गु परोपकार समाज तपाईँहरूलाई सधैँ सहयोगको अपेक्षा राखेर जसै गर्नुभएको थियो त्यसरी नै आउनुभयो। यहाँलाई धन्यवाद दिँदै यो कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्छु। धन्यवाद।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।